कर्णाली प्रदेशमा मङ्सिरमा हुने भनेको दशौं राष्ट्रिय खेलकुद प्रतियोगिताको मिति नजिकिएको छ। प्रतियोगितामा सहभागी हुने खेलाडी छनौट लगायतको काम सुरु भएको छैन। राष्ट्रिय खेलकुद परिषदले अहिलेसम्म बागमती प्रदेश खेलकुद विकास परिषदलाई प्रतियोगिताको बारेमा औपचारिक जानकारी समेत गराएको छैन। विगतमा सामाजिक विकास मन्त्रालय अन्तर्गत रहेको परिषद मन्त्रालय फुटेर युवा तथा खेलकुद मन्त्रालय बनेपछि यसै मन्त्रालय अन्तर्गत आएको छ। परिषदको सदस्य सचिव नियुक्ति सामाजिक विकास मन्त्रालयले गर्ने ऐनमा व्यवस्था छ। अब युवा तथा खेलकुद मन्त्रालयबाट सदस्य सचिव नियुक्त हुने गरी ऐन संशोधनको तयारी सुरु भएको छ।
प्रदेश खेलकुद विकास समिति यो सामाजिक विकास मन्त्रालय अन्तर्गत छ है। अब त्यसमा चाहिँ तपाईँ ऐनमा बगैरा साथ त्यहाँ लेखेको छ, अब प्रदेश खेलकुद विकास समितिको अध्यक्ष सामाजिक विकास मन्त्री हुनेछ भनेर त्यहाँ चाहिँ खेलकुद ऐनमै लेखेको छ। त्यसलाई अब संशोधन गर्नुपर्ने छ। यो मन्त्रालयबाट म आउने बित्तिकै मैले यो प्रक्रिया अगाडि बढाइसकेको छु है। अब त्यो फेरि क्याबिनेट लानुपर्छ, क्याबिनेटहरू पास गरेर फेरि संसदबाट त्यहाँ पास गर्नुपर्ने छ। त्यो चाहिँ फास्ट ट्र्याकमा काम हामी गर्छौँ, यसमा हामी लागिसकेको छु।
सदस्य सचिवको पद खाली रहँदैमा खेलकुदका काम अघि बढाउन असर नपर्ने युवा तथा खेलकुद मन्त्रालयले जनाएको छ। तत्कालको लागि निमित्त सदस्य सचिव नियुक्त गरेर भए पनि राष्ट्रिय खेलकुद प्रतियोगिताको तयारी अगाडि बढाउने मन्त्रालयको योजना छ।
हामीसँग परिषद छ, परिषदमा पनि केही परिषदको सदस्य सचिव चाहिँ रिक्त भए पनि त्यो ठाउँमा बसेर काम गर्ने साथीहरू, हाम्रो पुरानो साथीहरू केही हुनुहुन्छ र हाम्रो चाहिँ खेलकुद परिषदमा पनि हाम्रो विज्ञ साथीहरू हुनुहुन्छ। त्यस्तो नभए अब हाम्रो बाहिरी हाम्रो सङ्गठनहरूमा अब हाम्रो अन्य चाहिँ जिल्ला खेलकुद विकास समिति भयो, अन्यत्र जहाँसुकैबाट पनि हामी सरसल्लाह लिएर जतिसक्दो छिटो चाहिँ नि हामी यो तयारीमा लाग्छौँ।
परिषदको कार्यकारी प्रमुखको पद खाली भएसँगै खेलाडी छनौटदेखि सरकारको खेलकुद सम्बन्धी अन्य काम प्रभावित हुने देखिन्छ। तर पनि खेलाडी छनौटको प्रक्रियामा भने कुनै असर नपर्ने परिषद अन्तर्गतको खेलकुद शाखाको दावी छ।
सङ्घले गरेको प्रतियोगिताहरू गरेको हुन्छ, हामीले पनि प्रतियोगिता गरेका छौँ होइन। तीबाट चाहिँ राम्रा राम्रा खेलाडीहरू जस्तो साफ गेम खेलेका, राष्ट्रिय प्रतियोगिता खेलेका, राष्ट्रपति रनिङ सिल खेलेका, प्रदेश खेलकुद खेलेका यी खेलाडीहरूबाट चाहिँ छनौट गरेर चाहिँ एउटा सिधै छनौट प्रक्रियाबाट पनि हामीले चाहिँ खेलाडी छनौट गरेर लगभग हामी एक महिनाभित्रमा खेलाडी छनौट प्रक्रियामा हामी लगभग जान्छौँ।
दशौं राष्ट्रिय खेलकुद सुरु हुन 100 दिन बाँकी हुँदा पनि हालसम्म प्रतियोगिताको लागि जिल्ला तहमा गर्ने परिपत्रदेखि ग्रासरुटबाटै खेलाडीहरूको छनौट गर्ने प्रक्रियामा प्रत्यक्ष असर पुगेको सरकारवालाहरूको पनि बुझाइ छ।
अहिलेसम्म यो 99 लगभग 100 दिनको समय बाँकी हुँदा सम्म पनि जिल्लाको स्तरमा जिल्लामा प्रदेशबाट जिल्लामा आउनुपर्ने र परिपत्र पनि केही पनि नआएको र खेलकुदको चाहिँ त्यो जसरी चाहिँ खेलाडीहरू तलै ग्रास लेभलबाट उत्पादन भएर छनौट भएर जहाँसम्म जुन प्रक्रियाबाट जानुपर्ने हो त्यो आजसम्म पनि भइरहेको स्थिति छैन।
प्रदेश खेलकुद परिषद गठनको नियमावली अनुसार सामाजिक विकास मन्त्रीको अध्यक्षतामा बसेको बैठकले सिफारिस गरेको व्यक्ति सदस्य सचिव नियुक्त हुने कानुनी प्रावधान छ। तर यसअघिका प्रदेशका खेलकुद मन्त्रीहरूले ऐन संशोधनमा चासो नदेखाउँदा त्यसको प्रत्यक्ष असर खेलाडीलाई परेको छ। टिम समाचारको लागि मनिल महतोको रिपोर्ट।